देवेन्द्र सर।
ए हजुर,
ए हजुर, कहाँ हुनुहुन्छ? नमस्कार।
नमस्कार नमस्कार। दीक्षा तामाङ आएको रहेछ हौ, रविकिरण आउनु न।
कहाँबाट?
नमस्कार सर,
आमै नमस्ते।
कहाँदेखि आउनुभयो आज अनि?
म काठमाडौँबाट सर।
एहे आरामै छौँ नि, 6 वर्षपछि पो भेट भयो त नि।
आरामै हुनुहुन्छ? रवि। हजुर, 6 वर्ष।
अनि कोसँग आएको?
म एक्लै आइपुगेको हो सर।
लु हेर्नु त, अनि
देवेन्द्र सर,
माया त माया रहेछ नि त।
मायाभन्दा ठुलो के छ त?
अनि ल ठिकै छ, जाउँ आउनु।
दीक्षाको चप्पल ल्याएर आएको म। के हो?
यो खाता लगाइदिन आँटेको सर।
ए त्यसो किन गर्नु पर्यो?
देवेन्द्रले
होइन कि
ए लु सम्मान हो नि त।
ए होइन, ठिकै छ ठिकै छ ठिकै।
सम्झिनु भएको।
ल ल ल। ए
ए लु मलाई पर्दैन थियो
अब यता हात पनि छैन बिचरा नानीको, 6 वर्षको भिडियो पनि भएको थियो नि त।
है। लु धेरै धेरै धन्यवाद छ।
रवि सरलाई धेरै धेरै धन्यवाद।
हो अब हामीसँग त के छ त? यही
ए अँ ए हाम्रो पनि एउटा मायाको चाहिँ के पो हौ, हामी लिम्बू होइन, तपाईँ लिम्बू हामी लिम्बू, एकजना यसरी त्यहाँ गोजीमा होला।
यहाँ थियो, कहाँ थियो मेरो पनि? हामी पनि दिने।
यहाँ चाहिँ उहाँको हात चाहिँ यहाँ रहेनछ। अब दीक्षा तामाङलाई चाहिँ ठ्याक्कै
झोलामा दिउँ कि त्यहाँ लगाइदिउँ?
यहाँ ल्याइदिउँ न, यहाँ ठ्याक्कै सुहाउँछ पनि।
ए लु मायाको लु हाम्रो पनि है।
ल अरे कति राम्रो देखिएको।
लु यहाँ माथितिर लगाइदिनुपर्छ यहाँ। ए त्यति परदेखि आउनुभयो, कति दुःख गरेर।
भेट्नुलाई आउनुभएको?
हजुर सर,
एक्लै आउनुभयो?
एक्लै नै आइपुगेको सर।
आराम कुशल हुनुहुन्छ?
आरामै छु सर।
नानी कत्रो भयो
नानी त ठुलो भइसक्नुभयो,
है?
ए
अहिले 9 वर्ष, अब 10मा लाग्नुहुन्छ।
अनि अरू सबै सन्चै छ?
आरामै छु सर।
बाफ्रे,
पहिला हामी त्यो भेट्दाखेरि होइन, अहिले त मोटो भयो नि, त्यतिखेर कस्तो पातलो थियो नि,
हजुर।
दीक्षा चाहिँ कस्तो हुनुहुन्थ्यो त्यो बेला
सानो थियो नि। उहाँ पनि लेख्दै हुन्थ्यो नि त्यो भिडियो हेर्दा त नि, कहाँ नि
है?
दुब्ले थियो, अहिले चाहिँ मोटाउनु भएको रहेछ।
तपाईँ भने मोटायो
हजुर सर।
तपाईँ चाहिँ अलिक मोटाउनु कि उस्तै हो?
म अलिकति।
हो ए ल ठिकै,
हजुर,
होइन, लाइभ भेट्नै आएको हो कि?
भेट्नै आएको सरलाई।
ल खुसी, ल ल ल ल ल ल ओके, ल आउनु यता।
बसेरै कुरा गरौँ। ल आउनु।
हजुर
एक्लै आउनु भयो अरे।
अन्त यस्तो
चिनो देवेन्द्र लागि हो, के ल्याइदिनु भयो देवेन्द्रलाई?
हजुर।
अहिले देखाउँदिनँ ल, अहिले देखाउँदिनँ ल।
के रहेछ, राम्रो काम गरे जस्तै मेवा रोपे मेवा फल्छ, धान रोपे धान फल्छ भने यस्ता पीडितहरूलाई तपाईँले सहयोग गर्नुपर्छ। अझै पनि उहाँले धेरै सम्झेको छ।
चन्दा उठाएर टिकटक लाइभ बसेर चाहिँ जोड दिनुभएको
अब
सुन्नु न
सबैजनाले।
सत्य कुरा सत्य हुन्छ नि त।
हजुर।
एउटा कुरा चाहिँ,
म त बिर्सिसकेको थिएँ यो कुरा त। समस्या उही छ र मान्छे उही हुन् जहाँ चाहिँ दीक्षा तामाङ बस दुर्घटना पर्यो, उहाँको श्रीमानले मैले भिडियो उठाइसकेपछि उहाँलाई भेट्नै आएन, अहिलेसम्म आएको छैन होला उहाँको श्रीमान। उहाँको छोरी एउटा छ सानो दीक्षा तामाङ र उहाँको खुट्टा हात गुमेको छ। त्यस कारणले विगत 5-6 वर्ष अगाडि उठाएको भिडियोमा फेरि पनि कस्तो कस्तो मनहरू दुख्यो र तपाईँहरूले सहयोग गर्नुभएको अमूल्य सहयोग, तपाईँको सहयोग, यो सहयोगलाई मान्नै पर्छ। भाग्यवश उहाँले बुझेन ब्याङ्क के हो होइन, हामी सहकारी के हो, स्वाट्टै लगेर सहकारीमा राखिदियो, सहकारीले डुबाएर छोड्यो।
सहकारी के हो?
तपाईँले पनि अझै मन छ तपाईँले भने यी एकपट्टिको हात खुट्टा नहुने दीक्षा तामाङलाई सहयोग गर्न सक्नुहुनेछ। दर्शकबिन, दीक्षा तामाङको पहिलो पनि भाइरल भएको थियो भने 6 वर्षपछि मलाई भेट्नु आउनुभएको छ र हाम्रो सहकर्मी मित्र रविकिरण मादेन पनि हुनुहुन्छ भने यहाँ तपाईँले हेरिरहनुपर्छ, यो त दुईवटा खुट्टा हो, एउटा खुट्टामा दुईवटा खुट्टा भारी चाहिँ भारी रहेछ है, देख्नुभयो, एउटा खुट्टामा दुईवटा खुट्टा कसरी भयो त र दीक्षा तामाङले चिन्नुभयो कि भएन, यो कुराको विषयमा आज गम्भीर रूपमा कुरा गर्छौँ। र आज दीक्षा तामाङले यो के ल्याइदिएको हो, यो पनि गोप्य रूपमा अब सुनको थाल त ल्याइदिएन होला र पनि एउटा के न के उहाँले सम्मान गर्नुभएको छ। र आज चाहिँ काठमाडौँबाट चाहिँ पूर्वमा आउनुभएको छ। नमस्ते, म देबेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। दीक्षा, के छ हालखबर?
नमस्कार सर, ठिक छ।
ठिक छ?
हजुर,
खोइ त दुईवटा हातले नमस्ते गर्नुपर्ने, एउटा हातले मात्रै नमस्ते गर्नुभयो त मलाई।
त्यो मात्रै हात छ त्यही भएर सर।
ए खोइ यसो हेरौँ त साँच्चै हो त, म त बिर्सिरहेछ। कति वर्ष भयो हामी भेट नभएको?
हामी अहिले 6 वर्षमा भेट भयो सर।
ए 6 वर्ष भेट भयो होइन।
हजुर।
सायद उहाँको भिडियो भाइरल भइरहेको थियो, तपाईँले थाहा छ। उहाँको हात छैन र खुट्टा पनि यहाँनिर छैन, एकपट्टिको खुट्टा हात छैन। त्यसको विवरण मैले सायद 4-5 वर्ष अगाडि एउटा भिडियो गरेको थिएँ, त्यसमा निकै भाइरल भएको थियो। त्यसमा तपाईँले सबैले सहयोग गर्नुभएको थियो। तपाईँले मुरी मुरी धन्यवाद छ। यो चाहिँ के ल्याएको दीक्षा?
यो चाहिँ
ए त्योभन्दा पनि छोरीको हालखबर के छ?
छोरीको ठिकै छ सर, अलिकति सन्चो हुनुभएको थिएन नानी चाहिँ, अहिले अलिक सन्चो हुनुभएको हुनुहुन्छ।
ए कति पढ्दैछ?
अहिले 4मा।
त्यतिखेर मैले भेट्दा त सानो थियो, निकै ठुलो भएछ।
हजुर, सानै हुनुहुन्थ्यो नानी।
अहिले चाहिँ के छ? मलाई सम्झिन्छ कि सम्झिँदैन?
सम्झिन्छौँ नि सर, किन सम्झिँदैनौँ हजुरलाई, तपाईँलाई सम्झिन्छौँ नि।
रवि किरण हाम्रो तेह्रथुम एसडीको सहकर्मी हुनुहुन्छ।
सहकर्मी
ल यो एकचोटि हेरौँ न, यो के रहेछ?
के आयो त विशेष देवेन्द्र सरको लागि होइन?
त्यो के आएछ पो आज?
यस, ल के रहेछ
के रहेछ? ल यसो ओपन गरौँ न। के हो यस्तो?
चिनो देवेन्द्र लागि हो।
हजुर।
के ल्याइदिनु भयो देवेन्द्रलाई? अहिले देखाउँदिनँ ल, अहिले देखाउँदिनँ ल, अहिले देखाउँदिनँ है।
के रहेछ?
देवेन्द्र त्यो बेला कस्तो थियो भन्ने पनि होला। ओहो, त्यो बेला कस्तो थियो भन्ने पनि होला।
अहिले त मोटो भए कि मेरै फोटो लिएर आयो के हो?
एकछिन है, एकछिन है।
के रहेछ यसमा दीक्षा तामाङसँग?
बाफ्रे,
त्यतिखेर म भर्खरै पत्रकारिता गर्दै थिएँ होइन,
यस्तो राम्रो रहेछ।
हजुर।
उहाँलाई धेरै सहयोग देश विदेशबाट गर्नुभएको थियो मेरो होइन कारणले।
बाफ्रे, देखाउ पहिला यता देखाउ नि, पहिला यता देखाउ।
देखाउनु पऱ्यो के छ त्यो? त्यही त नि, के रहेछ त्यो?
बाफ्रे,
म देखेको छुइनँ है पछाडि। के हो? के एकछिन हेरौँ न, यता यता फर्काउनु न यार, हेरेर पनि लाग्यो क्या फुवा यार तरिका।
तपाईँ रुन थाल्नुभयो। म्याडम रुँदै हुनुहुन्छ यतिखेर। देवेन्द्र
के रहेछ खै?
त्यो विशेष रुँदै हुनुहुन्छ। ल देवु
ए
खै पढिदिउँ, यहाँनिर पढिदिउँ बिचरा।
ल पढिदिनु त,
तल देवेन्द्र सरको म्याडम हुँदै हाम्रो क्यामराम्यानमा हुनुहुन्छ, रुँदै हुनुहुन्छ यतिखेर चाहिँ।
पढाउनु त के रहेछ?
देबेन्द्र लिम्बूज्यू, तपाईँ हाम्रो लागि बेसहाराको सहारा भएर आउनु भएकोमा तपाईँ हाम्रो भगवान् भनेर लेख्नु भएको छ। ल एउटै हातले भए पनि दिनुहोस् देवेन्द्रलाई।
ल ल एकदम धन्यवाद छ होइन।
म्याडमको फोटो पनि छ त हौ।
होइन म त साह्रै भर्खरको पो थिएछ नि त्यतिखेर, तपाईँको भिडियो उठाउँदा यत्रो भर्खरको थिएछ नि होइन।
बाफ्रे,
आमामा
हजुर, हाम्रो लागि होइन, अब हाम्रो लागि भगवान् नै बनेर आइदिनु भएको छ देबेन्द्र लिम्बू सर होइन।
हेर्नु यतापट्टि, यतापट्टि चिनिन्छ चिनिँदैन यतापट्टि।
हजुर
एकदम सम्मान सेल्युट दिन चाहन्छु उहाँलाई होइन। उहाँ अब केही पनि ल्याउनु त सकिनँ मैले, एउटा सानो फोटो लिएर आएको छु।
जोडीको भयो त हौ है।
देवेन्द्र सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल ठिकै छ। रवि किरण महाजनको योगदान के छ, कसो छ होइन, तपाईँलाई थाहा छ? अहिले के छ?
हजुर,
मलाई त यति राम्रो उपहार ल्याइदिनु भयो।
रवि सरलाई चाहिँ अब एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। टिन्जुर अनलाइनदेखि नै पहिला चाहिँ मैले अलिकति चिनेको थिएन मैले चाहिँ होइन उहाँलाई, बेस चाहिँ तपाईँलाई नै चिनेको थिएँ मैले, तपाईँ र देहाङलाई चाहिँ। सरलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु पछि भेटेको।
पछिल्लो समयमा त्यो बितेको काम उहाँले गरिदिनु भयो, हामीले सुरुवात गरिदियौँ, अन्त चाहिँ रवि किरणले
हजुर हजुर, अहिले
उहाँले छोडेको काम
हजुर
के के गरिदियो ल त्यो पनि भनिदिनुहोस् न। अनि बखतदेखि
रवि सरले चाहिँ होइन, देवेन्द्र सर हाम्रो लागि त भगवान् बनेर आइदिनु भएको होइन। हाम्रो लागि पैसा चाहिँ होइन अब सरले उठाउनु भएको होइन, देवेन्द्र सरले उठाइदिनु भएको त्यो पैसा चाहिँ होइन, मेरो फाइनेन्समा राखेको थिएँ मैले पैसा चाहिँ।
त्यो पैसा उठाएको के भयो अरे साँच्चै? सहकारी हो होला,
हजुर, सहकारीमा राखेको थियो, फाइनेन्समा राखेको थियो, त्यो पैसा डुब्यो होइन।
फाइनेन्सै भन्छ त्यसलाई
त्यो पैसा 4-5 वर्षसम्म म रुएँ होइन, रुँदै कराएँ, मिडियातिर गएँ, त्यो पैसा मैले उठाउनु सकिनँ। अनि लास्टमा पनि म फेरि रवि लामिछानेको अफिसमा गएँ, रवि लामिछाने को अफिसमा गए पनि मलाई पैसा दिनु भएन के होइन।
होइन? रवि लामिछानेसँग भेट्नुभयो
ल रवि लामिछाने चाहिँ भेटिनँ मैले होइन, उहाँको टिमलाई चाहिँ भेटेको थिएँ मैले, तर उहाँले दिनु भएन के।
उहाँको टिमहरूसँग
अनि त्यहाँदेखि चाहिँ लास्ट न्याय पाइनँ मैले, अब धेरै न्याय खोज्दै हिँडेँ होइन।
न्याय पाउनु भएन।
लास्टमा चाहिँ
र 6 वर्ष अगाडि कति नै उठ्यो होला होइन, तर सबैले सहयोगी मन हुन्छ, सबैले अमेरिका युके हङकङबाट म त्यत्रो मेरो हातले दिएको छु तपाईँलाई होइन, त्यो भिडियो जिउँदैछ होइन।
हजुर हजुर
त्यो अनि सहकारीमा राख्नुभयो,
हजुर, सहकारीमा राखेको थिएँ सर होइन। अब अलिक ब्याज आउँछ कि भनेर उहाँले पनि अब आउँछ भनेर
तपाईँलाई थाहा थियो सहकारी ब्याङ्क भन्ने थाहा थियो?
मलाई त थाहा थिएन होइन, त्यतिखेर त मलाई थाहा थिएन कि होइन।
ब्याङ्कहरू थाहा थियो कि थिएन?
अनि त्यहाँ गएर राखिदिएको पैसा पनि अब डुब्यो होइन।
अब ढोका ढकढकाउँदै हिँडेँ, कसैकोमा न्याय पाएन। लास्टमा हजुरले उठाइदिनु भएको देश विदेशबाट त्यो पैसा दिनुभएको पैसा चाहिँ होइन, ट्याक्कै हाम्रो रविन्द्र सर हुनुहुन्छ, उहाँले रवि किरण सरले होइन, अहिले उहाँले प्रोसेस चालिराख्नु भएको हुनुहुन्छ होइन।
रवि किरण हो, प्रोसेस चलिरहेछ।
अब उठ्यो त्यो पैसा उठ्यो होइन,
ल उठ्यो भनौँ न।
उठ्यो पनि नभनौँ कि
उठ्यो पनि अब कसो भनौँ होइन, अब त्यो जग्गामा
उठ्यो।
तब
चाहिँ होइन अलिकति
सुरुमा
कति वर्ष फसेको पैसा हो सहकारीले ठगिएको पैसा?
6 वर्ष हो।
6 वर्ष चाहिँ ठगिएको पैसा।
म यस्तो भर्खरको थिएछु अनि अहिले यत्रो मोटो नै मोटो भएर म यस्तो थिएँ, यस्तो भर्खरको थिएँ।
सहकर्मी साथीले पैसा उठाइदिनु भयो देवेन्द्र सरले। उहाँ जस्तो मान्छेको पैसा ठगियो होइन बहिनी?
हजुर,
ठग्यो, ठगेको हो।
बिचरा जे भए पनि ठग खुवाउनु, ठग हुन्।
मैले उठा जस्तो यस्तो पीडित, यो खुट्टा छैन, यहाँ हेर्नुहोस् त, खुट्टा छैन, हात छैन, यस्तो मान्छे मैले
खुट्टा छैन यहाँ दर्शकवृन्द, तपाईँले देख्नु भएको छ। यो खुट्टा छोटो छ, यहाँ यो खुट्टाको पाङ्रा छैन, एकदम सानो छ। यसको सहाराले त्यतिखेर पनि यो देवेन्द्र सरले किनिदिनु भएको हो नि।
यो चाहिँ यो उहाँले चाहिँ होइन यस्तै नै थियो होइन।
होइन, पहिला थियो यस्तो, पछि
ए अँ,
यो चाहिँ पछि एउटा भाँचिएपछि चाहिँ
पो किनेको होला।
ए अर्कै जस्तो।
टिकटक लाइभदेखि नै चन्दा उठाएर सबैजनाले नै होइन लाइभ चन्दा उठाएर टिकटक लाइभ बसेर चाहिँ जोड दिनुभएको सबैजनाले।
हो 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 हो। सुन्नु न
सत्य कुरा सत्य हुन्छ नि त।
हजुर,
एउटा कुरा चाहिँ
म त बिर्सिसकेको थिएँ यो कुरा त यार, यो फोटो ल्याएदेखि झसक्कै भेटमा आउनु भएको छ। जे भए पनि बाँच्नु पर्दछ दर्शकवृन्द, राम्रो काम गरे, जस्तै मेवा रोपे मेवा फल्छ, धान रोपे धान फल्छ भने यस्ता पीडितहरूले तपाईँले सहयोग गर्नुभएको छ। अझै पनि उहाँले धेरै सम्झेको छ दीक्षा तामाङले, जहाँ चाहिँ उहाँको मलाई त्यो बेला इन्द्रेले पनि उहाँको भिडियो उठाएको थियो, अब त्यति मात्रै भनौँ होइन। त्यस कारणले उहाँको दर्दनाक कहानी थियो, जहाँ चाहिँ केबाट पो दुर्घटना भएको यो
बसबाट हो सर।
अलिकति सर्टकटमा भन्नु त कसरी भयो त्यो नहेर्ने त हेरेको छैन नि त।
हजुर, मेरो चाहिँ बस दुर्घटना भएको, एक्सिडेन्ट भएर होइन। मेरो चाहिँ अब छोरी चाहिँ अहिले सानो हुनुहुन्थ्यो, देवेन्द्र सर आइपुग्नु हुँदा त हामीले त होइन अब खाना पकाउनु शुद्ध हामीसँग चामल पनि थिएन कि त्यतिखेर होइन। मेरो छोरी यता र उता लडिहिँड्थ्यो त्यतिखेर। म यति रुनु मन लागेको थियो कि यति रुनु मन लाग्यो। अस्ति रवि सरसँग पनि कुरा गरेको थिएँ मैले, अनि त्यतिखेर पनि कुरा गरेँ, तपाईँलाई अब खाना सुद्धा पकाएर खुवाउनु सक्यौँ हामीले त्यतिखेर होइन।
नरु।
तपाईँ सायद नआउनु भएको भए होइन, देश विदेशकोले होइन नहेर्नु भएको भए सायद हामी आश्रम पुगिसक्थ्यौँ कि त्यतिखेर चाहिँ सर होइन। हाम्रो लागि होइन तपाईँहरू होइन, अब तपाईँ भगवान् बनेर आइदिनु भएको छ रवि सर हजुर त होइन, एकदम खुसी लाग्छ होइन। बेसहाराको होइन सहारा बनेर आइदिनु भएको छ कि तपाईँहरू होइन।
अझै एउटा
धेरै धेरै धन्यवाद दिन चाहन्छु सर होइन तपाईँहरूलाई।
ठिकै छ होइन। तपाईँको अब दर्शकवृन्द यो भिडियो सक्दो सेयर गर्नुहोला। तितो सत्य हुन्छ, तितो एकदम सबैभन्दा राम्रो चाहिँ तितो हुन्छ, दबाई पनि तितो हुन्छ तर त्यसले निको पार्छ होइन। उहाँको कुरा सत्य छ। कसरी भन्दाखेरि म आफैले यो पुरानो भिडियो हेर्दा नि हुन्छ, यस्तो थिएँ म उहाँको भिडियो चाहिँ निर्माण गर्दाखेरि अहिले म मोटो न मोटो भएँ, बुढो बुढो भयो होला होइन।
निर्माण गर्दा ज्याकेट पनि अर्को रहेछ नि त, कोटै थिएन नि त, त्यति कोटसम्म लाउने हैसियत थिएन।
अर्कै थियो ज्याकेट पनि, कोटै थिएन मेरो, थिएन। अनि त्यतिखेर भिडियो उठाउँदाखेरि उहाँको धेरैले सहयोग गर्नुभएको थियो देश विदेशबाट, तर सहकारीले उहाँले चुलुम्मै डुबायो। पीडित भनेको खास यस्तो हो, जो भुइँ मान्छेको आवाज उठाउने नि यो देशमा छैन। सत्य बोल्दाखेरि अहिले यहाँ कमेन्टमा होइन अनेकौँ तपाईँले कमेन्ट गर्नुहुन्छ होला, तर सत्य यही हो कि सहकारीले उहाँले चुलुम्मै डुबायो। मैले पनि लगातार कति एक वर्ष त म फोन गरेँ, मैले किन राखेको पनि भने होइन, तर तपाईँले ब्याङ्क पनि थाहा थिएन नि त, कुन ब्याङ्क हो पनि थाहा थिएन बिचरा।
हजुर सर। हजुर
ब्याङ्क त के भात खानु नआउने मान्छे के को ब्याङ्कको कुरै छोडिदिनु।
उहाँको नाम नभनौँ, सहकारीको नाम पनि नभनौँ, व्यक्तिको नाम पनि नभनौँ, रवि लामिछानेसम्म चाहिँ न्यायको ढोका ढकढकाउनु पुग्नुभयो, त्यहाँ
चाहिँ पुगेको तर भेट्नु भएन अरे।
हजुर, मैले भेटिनँ।
भेट्नु भएन। तर
किन गएको त्यहाँ चाहिँ?
रवि लामिछाने एकदम अब होइन विश्वास लागेको थियो मलाई पनि होइन।
त्यतिखेर मिडियामा चर्चित हुनुहुन्थ्यो।
हजुर, एकदम चर्चित पनि हुनुहुन्थ्यो।
अहिले पो नेता बन्यो, पहिला त पुरा राम्रो मान्छे हो नि त, अहिले पनि राम्रो छ ऊ।
हजुर, उहाँ अहिले पनि राम्रै हुनुहुन्छ होइन। उहाँले पो दिलाइदिनुहुन्छ कि भन्ने आश थियो होइन, तर उहाँलाई चाहिँ मैले भेट्नु पाइनँ होइन।
तर रवि चाहिँ रवि नै जुरेको रहेछ। अन्तिममा को रविले
हजुरले।
फेरि त रवि नै पर्यो।
रवि किरण लिम्बूले। जे जस्तो भए पनि ठिकै छ त्यो कुरा चाहिँ।
हजुरले।
खासै सहकारीमा चाहिँ के भनेर तपाईँको पैसा चाहिँ त्यहाँ राख्नु पुग्नुभयो?
लु त्यो भन्नु त मलाई अलिक चित्त बुझेन त्यो भएर।
त्यहाँ चाहिँ के भन्नुभयो भने होइन, अब राम्रो ब्याज दिन्छु भन्नुभएको थियो 18%ले होइन, 18%ले अब दिन्छु भन्नुभयो र त्यहाँ राखेको हो मैले होइन।